नेपाल एउटा बहु संस्कार, संस्कृति, भाषाले भरिपूर्ण एक देश हो हैन। यहाँ धेरै समुदाय अनुसार धेरै चाडपर्वहरू पनि छन्। त्यही मध्येमा तिहार एउटा हो। तिहार भर्खरै सकिएको छ, हामी नाट्य यात्रामा निस्किएका छौँ। तिहार सकिए पनि सेलरोटीको स्वाद मुखबाट गएको छैन र आजभोलि सेलरोटी जहाँ ताहीँ मजाले खान पाइन्छ। पहिला पहिलाको जस्तो जमाना छैन। पहिला पहिला चाहिँ हामी चाडपर्व तिहारमा मात्रै सेलरोटी खाने या पूजा भयो भने भन्ने थियो।
हजुर, चिनी पनि नभएको, तातो पानीमा पनि ततारा गर्छ।
अनि हामी अहिले खाजा नै सेलरोटी खान लागिरहेका छौँ।
अनि नि।
बच्चादेखि नै त्यो मुखमा सेलरोटीको स्वाद बसेर हो कि के हो होइन, मलाई चाहिँ एकदमै मनपर्छ। सायद हाम्रो साथीहरूलाई पनि मनपर्छ होला। कस्तो मिठो मानेर खाँदै हुनुहुन्छ। खाजा खाइसके पछाडि पेट पनि तातो हुन्छ होइन, अनि चिसो चिसो मौसम पनि छ नि त। अनि हाम्रो साथीहरूलाई निन्द्रा लाग्नु पनि स्वाभाविक नै कुरा हो। त्यही पनि बिहानै उठेर हिँडेको, अब राति कति बेला सुत्यो होइन, बिहानै उठ्नु पर्यो। एकैछिन हामी गोविन्द।